पोख्रेबुङ ग्राम पञ्चायत 2 को साङमा चियाबारी बीच गाउँमा पीएचई विभागको घर घर जल परियोजना मार्फत खानेपानीको ट्याङ्कीको उद्घाटन गरिएको छ। बीचगाउँ सुधार समितिको तत्वावधानमा सम्पन्न यस कार्यक्रममा समाजका पदाधिकारी, प्रतिनिधि तथा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा शाखा समितिका नेतृत्ववृन्दको विशेष उपस्थिति रहेको थियो। यसबारे समाजका सभापति सुचन दियालीले यसरी थप जानकारी दिएका छन्।
42,000 लिटरको के अरे ट्याङ्की फुल हुँदाखेरि कति हुन्छ होला? त्यो प्रेसर कति फ्याल्छ होला?
रातो सेतो डल्लै छ।
42,000।
रातो ल्याउनु भन्दै थियो तल।
सुरक्षित ढङ्गले सबलाई ठिकसित सरबराह गर्नु पऱ्यो। अनि यसको पनि ठिक युटिलाइज गर्नु, जब एकदम ठिक लाउनु पर्यो। जताततै पानी पायो भने त्यसै खेर फ्याँक्नु हुँदैन। जल जीवन हो र जुनै कुरोमा पनि भगवान्ले भन्नुभएको छ जल जीवन। यो आकाश, वायु, अग्नि, जल, पृथ्वी पञ्चतत्त्वबाट हामी बनेको शरीर हो। यो पञ्चतत्त्वमा हामी छौँ र यो एक जल पञ्चतत्त्वमा आउँछ। यो जल चाहिँ हाम्रो जीवन हो अनि जीवन पनि हो र जललाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ है। र त्यही हो, तपाईँहरूलाई अरू केही छैन।
आज म सुचन दियाली, बीचगाउँ सुधार समितिको सभापति, विशेष गरेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। हाम्रो गाउँको निम्ति यो खुसीको कुरो हो। आज घर घर जल परियोजना अन्तर्गत पीएचईद्वारा जुन पानी अब हामी सबैजनाको निम्ति आउने भएकोमा यसको निम्ति हामी जतिजना भाइहरूले, दाजुहरूले यो योजना ल्याउनको निम्ति दुःख गरे, उनीहरूलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र आशा राख्छौँ आज हामीले जुन चाहिँ यो जल परियोजनाको हामीले उद्घाटन गऱ्यौँ, यो पानीको निम्ति हामीले एउटा सबै गाउँ भेला भएर यसको निम्ति हामी हमा हैँसी थप्नुको निम्ति हामी भेला भयौँ। आशा चाहिँ पानी हाम्रो प्रत्येकको घर घरमा आउँछ भन्ने र यो पानी चाहिँ कुनै पनि राजनैतिक असामाजिक तत्त्वहरूले गर्दाखेरि नरोकियोस्। हामी प्रत्येक आवश्यक मान्छेहरूले आज पानीको जुन चाहिँ हाकार छ, यो हाकारमा चाहिँ पानी पाउन सकौँ र हामी समस्त यो आएको खण्डमा हामी समस्त बीचगाउँ सुधार समितिका सम्पूर्ण सदस्यगण लगायत हामी सबै घरका मानिसहरू हामी धन्यवादी रहनेछौँ। अनि विशेष गरेर जुन चाहिँ हामीले आज ट्याङ्कीको उयो देखायौँ, यो विगतमा पनि हाम्रो गाउँमा एउटा पानीको पीएचईद्वारा एउटा पानी आउने योजना भएको थियो। त्यसले गर्दा जग्गा जग्गा ट्याङ्कीहरू, थुप्रै ट्याङ्कीहरू बनाइयो। तर आजसम्म विगत 5-6 वर्ष 11देखि सुरु भएको, तर ट्याङ्की बन्यो तर पाइप र पानी चाहिँ हाम्रो माझमा आउनु सकेन। तर आज है र आज फेरि यो नयाँ योजनाद्वारा पानी आउने जुन चाहिँ आज हामी आशा भरोसामा बसेका छौँ, यो चाहिँ अवश्य आउनेछ। अनि यो है आज यो उद्घाटन भएकोमा चाहिँ हामी सबै हाम्रो विशेष गरेर जो भाइहरूले यो उसको निम्ति हामी माझमा ल्याउनु भयो, उहाँहरूलाई हामी समाजको तर्फबाट, म समस्त गाउँको समाजको तर्फबाट चाहिँ म धन्यवाद दिँदै मेरो यो जुन चाहिँ परियोजनाको विषय लिएर मेरो वक्तव्यलाई यहीँ राख्दछु।